नमस्कार, म अर्जुन ज्ञवाली। नेपालको सर्वोच्च अदालत यति बेला विशेष गरी नयाँ प्रधान न्यायाधीश नियुक्तिपछि एउटा बहस सिर्जना भएको छ र यस क्रममा सर्वोच्च अदालतका तीनजना न्यायाधीशहरू, किनभने चौथो वरीयताको न्यायाधीश प्रधान न्यायाधीश बन्नुभयो, त्योभन्दा योभन्दा अगाडिको वरीयतामा अहिलेका प्रधान न्यायाधीशभन्दा अगाडि रहेका तीनजना न्यायाधीशलाई राजीनामाको निमित्त दबाब दिएको र अन्यथा महाअभियोग लगाउने धम्की दिएको भनेर यति बेला अन्तर्राष्ट्रिय संस्थाहरूले जो सार्वजनिक गरेका छन्। यसमा सपना मल्ल प्रधान, कुमार रेग्मी र हरिप्रसाद फुयाल यो तीनजनाको नाम तपाईँको झन् सार्वजनिक भएको छ। यो कुनै लुकेको कुरा छैन। नेपालको अदालत मैले योभन्दा अगाडि पनि पटक पटक भनेको छु, विशेष त डिप स्टेट मिसनमा प्रयोग हुँदै आएको छ। यो अहिले होइन, 46 साल पछि नै। सम्भवतः यसको 46 साल पछिको इतिहासलाई हेर्ने हो भने विश्वनाथ उपाध्यायले नै यो प्रारम्भ गर्नुभएको छ। गिरिजाप्रसाद कोइरालाले सिफारिस गरेको मध्यावधिलाई अनुमोदन गरेर र त्यसपछि त्यो मध्यावधि निर्वाचनपछि बनेको सरकार, मनमोहन अधिकारीको सरकार जो थियो, एमालेको पहिलो 9 महिने सरकार, मनमोहन अधिकारीले सिफारिस गरेको संसद विघटनलाई अस्वीकार गरेर संविधानको एउटै धारा अन्तर्गत एउटा प्रधानमन्त्रीले सिफारिस गरेको संसद विघटनलाई अनुमोदन त्यही प्रधान न्यायाधीशले गर्नुभयो भने त्यही धारा अन्तर्गत अर्को प्रधानमन्त्रीले गरेको संसद विघटनलाई अस्वीकार गरेर संसद पुनर्स्थापना गरेको नजिर छ। त्यसले नेपालको अदालत पछिल्लो चरणको प्रारम्भ त्यहीँदेखि नै हो। यहाँ हामीकोमा के छ भन्दा मैले जहिले पनि भन्ने गरेको छु, 99.9% पत्रकारहरू यहाँ त्रिबल जासुस छन्, उनीहरूको मिसन छ र उनीहरूले मिसन अनुसार कसलाई दानवीकरण गर्ने र कसलाई देवताकरण गर्ने त्यो मिसन उनीहरूले चलाउँछन्। यहाँ विश्वनाथलाई एकदम राम्रो प्रधान न्यायाधीश मध्ये भनिन्छ, तर विश्वनाथको एउटा मिसन थियो, सायद अमेरिकन ग्रिन कार्ड एउटा गोजामा राखेर नेपालको न्यायालयमा अर्को गोजामा नेपाली नागरिकता राखेर प्रधान न्यायाधीश बन्नुभयो विश्वनाथ उपाध्याय। चाहिँ यो प्रारम्भ तपाईँको त्यहीबाट छ। यो अहिले जो यो अन्तर्राष्ट्रिय संस्था भनेर तपाईँको जुन आएको छ, यसमा जस्तो यी के भन्दा पश्चिमा संस्थाहरू नै हुन्, जस्तो इन्टरनेसनल कमिसन अफ जुरिस्टका इयान साइडरम्यान, ह्युमन राइट्स वाचकी मीनाक्षी गाङ्गुली र एमनेस्टी इन्टरनेसनलकी इसाबेल लासेले संयुक्त विज्ञप्ति जारी गरेर नेपाल सरकारका गतिविधिका कारण न्यायिक स्वतन्त्रता जोखिममा परेको चिन्ता व्यक्त गरेका छन् भनेर। यो उनीहरूको न्यायिक स्वतन्त्रता चिन्तामा परेको होइन, पश्चिमा मिसन, इन्डो पश्चिमा मिसनका पात्रहरू विस्थापित हुने उनीहरूलाई चिन्ता हो। तपाईँहरूलाई यादै होला, दुईटा जस्तो यो तीनजना न्यायाधीशमा तपाईँको सपना मल्ल प्रधान, कुमार रेग्मी र हरि फुयाल पर्नुभयो होइन। तपाईँहरूलाई योभन्दा अगाडिको कति याद छ? सायद दुईटै मुद्दा मलाई लाग्छ कुमार रेग्मीजीकोमा परेका थिए। अनि कुमार रेग्मीजी खुमबहादुर खड्काको हिन्दू राष्ट्र पुनर्स्थापना महाअभियानमा पनि हुनुहुन्थ्यो, तर उहाँकै बेन्चबाट होइन, उहाँकै बेन्चबाट दुईटा फैसला भयो। एउटा नागरिकता ऐन सम्बन्धी सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले त्यो नागरिकता ऐन राष्ट्रको हित प्रतिकूल हुने भइसकेपछि उहाँले रोकिसकेपछि जब रामचन्द्र पौडेल राष्ट्रपति बन्नुभयो र त्यसलाई अनुमोदन गर्नुभयो र त्यो सर्वोच्चमा त्यसको मुद्दा परेर त्यो फैसला गर्ने कुमार रेग्मीजी नै हो। तपाईँहरूलाई कति याद होला, त्यो कति राष्ट्रिय हितमा भएको थियो। एक नम्बर 2, नेकपाको विभाजन। नेकपाको विभाजन इन्डियन र पश्चिमाहरूलाई चाहिएको थियो।
किनभने इन्डियनलाई पनि चाहिएको थियो भन्ने कुरा कहाँबाट देखिन्छ भन्दा अन्नपूर्ण पोस्टका सञ्चालक अध्यक्ष रामेश्वर थापा, क्याप्टन रामेश्वर थापाको मध्यस्थतामा तत्कालीन भारतीय खुफिया एजेन्सीका प्रमुख सामन्त गोयल नेपाल भ्रमणमा आउनुभयो र उहाँले तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई बालुवाटारमा भेट्नुभयो। त्यसपछि नेकपाभित्रको अन्तर्विरोध चर्कियो र अन्तत नेकपा विभाजन भयो। तर नेकपा विभाजन हुँदा नेकपाको नामको विषयमा बहस थियो। ऋषि कटेलजीले हालेको मुद्दाको विषयमा उहाँले नेतृत्व गरेको नेकपा हुँदाहुँदै उनीहरूले चाहिँ त्यही मिल्दो नाम राखेको हुनाले त्यसका विरुद्ध उहाँले मुद्दा हाल्नुभएको थियो। तर नेकपा ऋषि कटेलजीको नेतृत्वको हो कि होइन अथवा प्रचण्ड र ओलीजीले नेतृत्व गरेको पार्टीको हो कि होइन भन्ने फैसला हो। तर अदालतले एक स्टेप कहाँ फैसला गरिदियो भन्दा एमाले र पूर्व माओवादी केन्द्र पुनर्स्थापनाको फैसला गरिदियो। त्यो पनि कुमारजीकै टेबलबाट भएको। तपाईँ भन्नुहोस् त्यो कसको इन्ट्रेस्टमा गरियो त्यो? म यो दुईटा प्रश्न, नागरिकता ऐन र यो दुईटा कसको इन्ट्रेस्टमा गरियो? सभ्यता र संस्कृतिका आफ्ना पार्टहरू हुन्छन्। तपाईँहरूले अहिले नै हेर्नु होला, एलजिबिटिक्यू अमेरिकामा प्रतिबन्ध छ। ट्रम्प आइसकेपछि, ट्रम्पभन्दा पहिला जो बाइडेन जो डेमोक्रेट पार्टी थियो त्यो समयमा डेमोक्रेट पार्टीले जितेका राज्यहरूमा खुल्ला थियो, तर अहिलेको रिपब्लिकन पार्टीले जितेको राज्यमा खुला थिएन। तर ट्रम्प आइसकेपछि त्यो प्रतिबन्धित छ। एलजिबिटिक्यू चीनमा प्रतिबन्धित छ। एलजिबिटिक्यू भारतमा पनि अदालतले चाहिँ रोकेको छ। भारतमा पनि यो के भन्दा अघि बढाउन खोजेको थियो, अदालतले रोकेको छ। र रुसमा त एलजिबिटिक्यूको विषयमा कुनै छलफल गरिन्छ भने त्यसलाई 15 वर्ष कैद हुन्छ। तर नेपालको सर्वोच्च अदालतले नेपालमा त्यो समलिङ्गी विवाहको फैसला गर्यो। त्यो कसको इन्ट्रेस्ट अनुसार गरियो? तपाईँहरूलाई कति याद छ? यो जनकपुरको राम जानकी मन्दिरलाई त त्यो विवाह हब बनाउने भनेर केपी ओलीले प्रमुख अतिथि भएर गए र यहाँ समलिङ्गी पर्यटन भनेर चाहिँ यहाँ प्रचारात्मक रूपमा ल्याइयो। यो ओलीजीले कति बुझ्नुभयो? हुन त ओलीजीहरूलाई बुझ्नु नै परेन, किनभने सिङ्गो नेकपा एमाले एनजिओ महासङ्घ हो होइन, किनभने त्यसको प्रतिनिधि हुन् सपना मल्ल प्रधान। सिङ्गो नेकपा एमालेको एनजिओ महासङ्घको प्रतिनिधि सपना मल्ल प्रधान हरि फुयालहरू प्रतिनिधि हो भने अब स्वयं हिन्दू राष्ट्र खुमबहादुरको हिन्दू राष्ट्र महाअभियानभित्र जोडिनु भएको कुमार रेग्मीजी र उहाँका दुईटा फैसला मैले अघि नै भनिसकेँ, उहाँमा आरएसएसको प्रभाव छ। यो कुनै लुकेको कुरा होइन, अनि यी सार्वजनिक कुराहरू हुन् र यी समाजमा तपाईँको उहाँहरूले गरेका फैसला, उहाँहरूले का गतिविधि, उहाँहरू हिजो कुन पार्टीसँग आबद्धता हुनुहुन्थ्यो, ती सबै कुराहरू समाजमा छर्लङ्ग छ। त्यसमा यो अहिले जो यो वक्तव्य तपाईँको चाहिँ निकाले, यो पश्चिमाहरूको चिन्ता हो। उनीहरूले जो न्यायपालिकाको स्वतन्त्रता, विधिको शासनको एउटा आधारशिला हो भन्ने भन्छ, त्यो कुरा होइन। त्यो जस्तो यो लोकतन्त्र, मानवाधिकार, यी भनेका यी जार्गन शब्दहरू भनेका के हुन् भने एउटा प्रोपगन्डाका निमित्त पश्चिमाहरूले तयार गरिदिएका। मानवाधिकार, प्रेस स्वतन्त्रता होइन, अनि लोकतन्त्र, यो एकदम घोकेका हुन्छन् नि, जस्तो आलु गोबी टमाटर टुटा फुटा गोर्खापत्र भनेर एक थरी हाम्रा तराईका साथीभाइहरू चाहिँ तपाईँको जुन के भन्दा हिँडिरहेका हुन्छन्। जस्तै एक समय माओवादीको थियो भने साम्राज्यवाद, विस्तारवाद, सामन्तवाद, महान अग्रगामी छलाङ, कार्यनीति, रणनीति, प्रतिक्रियावादी, प्रतिगामी भन्दा सासै नफेरिकन त्यस्तै यिनीहरूले एउटा घोकेका छन्, मानवाधिकार, प्रेस स्वतन्त्रता र लोकतन्त्र। यो यिनीहरूको के भन्दाखेरि एउटा मन्त्र जस्तो, यसलाई यिनीहरूले जार्गनको रूपमा प्रयोग गरेर अदालतलाई डिप स्टेटको घेराभित्र राख्न चाहन्छन् संसारमै। र यो अहिलेको सङ्कट भनेको के भन्दा डिप स्टेटको सङ्कट हो अदालतभित्रको। उनीहरूले यो तीनजना न्यायाधीशहरूलाई महाअभियोग लगाउने बित्तिकै अथवा यी न्यायाधीशहरू विस्थापित हुने बित्तिकै अमेरिकी डिप स्टेट अदालतभित्र कमजोर हुन्छ। त्यसकारण यो अमेरिकन डिप स्टेटको चिन्ता हो होइन। त्यसले यो कुनै लोकतन्त्रको चिन्ता, कुनै मानवाधिकारको चिन्ता होइन, यो कुनै चाहिँ तपाईँको के भन्दा न्यायिक स्वतन्त्रताको चिन्ता चाहिँ होइन। यो तपाईँ हामी आम नेपालीले बुझ्नु पर्छ। त्यो यति बेला जस्तो आइसिजेका वरिष्ठ कानुनी तथा नीति निर्देशक इयान साइडरम्यानले नेपालको न्याय प्रणालीको कुनै पनि सुधारले अदालतको स्वतन्त्रता, निष्पक्षता र अखण्डतालाई बलियो बनाउनुपर्छ, कमजोर बनाउनु हुँदैन उनले भनेका छन्। यो चिन्ता होइन, उनीहरूको चिन्ता भनेको अदालतभित्रको डिप स्टेट कमजोर हुने चिन्ता हो। जस्तो दक्षिण एसियामा यस्तो डिप स्टेटको राम्रो प्रयोग अदालती उसमा पाकिस्तानमा प्रयोग गरेको छ अमेरिकनहरूले, होइन। दक्षिण एसियामा पाकिस्तानको अदालत डिप स्टेटले अत्यन्तै तपाईँको के भन्दा माइक्रो म्यानेजमेन्ट तहमा प्रयोग गरेको अदालत, होइन। त्यहाँ जब वेस्टर्न इन्ट्रेस्टमाथि तपाईँको चाहिँ के भन्दा धक्का लाग्छ, अदालत एउटा माइक्रो म्यानेजमेन्टको पार्ट हो, होइन। सेनाभित्र चिनियाहरूको प्रभाव रह्यो, किनभने त्यहाँको सेनाभित्र चिनियाहरूको प्रभाव किन रह्यो भन्दाखेरि धेरै प्रविधिहरू सन् 2005 को भारत चीन आणविक सम्झौतापछि जब पाकिस्तान चीनतर्फ ढल्कियो, धेरै तपाईँको के भन्दा प्रविधिहरू चीनको भित्रिएको हुनाले सेनामा चिनिया प्रभाव पनि छ, तर अदालतमा अमेरिकन पकड प्रभाव छ। जस्तो चीनसँग सम्बन्ध विस्तार गरेकोमा बीआरआईले अझ अगाडि बढाएकोमा अदालतले त्यहाँ नवाज शरीफमाथि एक्सन लियो। तपाईँहरूले यो कति हेर्नु भएको छ, नवाज शरीफले निर्वाचनै लड्न नसक्ने नपाउने भनेर भ्रष्टाचारको अभियोगमा एक्सन लियो। तर त्यसपछि तपाईँको त्यहाँ इमरान खान आए। मलाई लाग्छ युक्रेन युद्ध प्रारम्भ गर्दाखेरि इमरान खानले पुटिनसँग पाकिस्तानको सम्बन्ध विस्तार गर्दै थिए। त्यसपछि इमरान खानलाई पनि अदालत प्रयोग गरेर एक्सन लियो र अहिले शाहबाज शरीफ अहिले पाकिस्तानको सत्तामा छन्। जस्तो पाकिस्तानको अदालत यस किसिमले डिप स्टेटको माइक्रो म्यानेजमेन्टमा प्रयोग भएको अदालत हो, जस्तो नेपालको अदालत हो, होइन। जस्तो नेपालको अदालत पनि ठ्याक्कै त्यही हो। तपाईँहरू हेर्नुहोस्, सरासर प्रधान सेनापति प्रदीप प्रताप मल्ल हुँदै हुनुहुन्थ्यो, तर उहाँको त्यो उमेर विवाद ल्याइयो, त्यो विवादै थिएन। त्यो कति बेला अदालतले फैसला गर्यो भन्दा जब कटवालले फुली लगाए, गिरिजाप्रसाद कोइरालाले कार्यवाहक राष्ट्राध्यक्षको रूपमा कटवाललाई प्रधान सेनापति नियुक्त गरिसकेपछि अनि बल्ल अदालतले प्रदीप प्रताप मल्लको मुद्दा फैसला गर्यो। कुनै समय तपाईँको जुन अनुप्रास शर्मा प्रधान न्यायाधीश हुँदा त्यति बेला सायद तपाईँको भारतीय राजदूत राकेश सुद थिए, उनी गएर भेटै गरेका छन् त्यहाँ र संविधानको धारा 156लाई प्रभावित गर्ने किसिमले अदालतले फैसला गरेको छ। यो रतन भण्डारीले लामो लेख्नु भएको छ यो विषयमा। त्यसले अदालत यस किसिमले प्रयोग भएको छ डिप स्टेट अर्थात् इन्डो वेस्टर्न मिसनमा। त्यसकारण यो चिन्ता हो अहिले मैले बुझेको चाहिँ तपाईँको के भन्दाखेरि यो चिन्ता हो, चिन्ता यो होइन कि अदालतको निष्पक्ष न्यायिक चिन्ता यी अन्तर्राष्ट्रिय संस्थाहरूको होइन। अब यो त्यसले जस्तो यो सरकारलाई असफल बनाउने अहिले पछिल्लो कार्य पनि अदालत नै प्रयोग भएको छ। मैले तपाईँहरूलाई विश्वनाथको कुरा अगाडि नै भने, प्रदीप प्रताप मल्ल र रुक्माङ्गद कटवाल प्रधान सेनापतिको उसमा रहँदाको पनि अगाडि नै मैले तपाईँलाई भने र पछिल्लो सरकारलाई असफल बनाउने काममा नेपालको अदालत डिप स्टेटले राम्रो गरी प्रयोग गरेको छ, होइन। र अब यो अहिले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको तपाईँको चाहिँ यो अहिलेको चिन्ता चाहिँ के हो भने यो चिन्ता भनेको त्यो सेटिङ भत्काउँदाखेरि उनीहरूको इन्ट्रेस्ट अनुसार काम नहुने हो कि भन्ने चिन्ता यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको। त्यसकारण सरकार यसमा पछाडि पर्नु हुँदैन। सरकारले अदालतका केही न्यायाधीशहरूलाई महाभियोग लगाएर मिल्काउनु नै पर्छ, होइन। यदि सरकारले महाभियोग लगाएर अदालतका केही न्यायाधीशहरूलाई मिल्काउने साहस गरेन भने यो सरकार असफल हुन धेरै समय चाहिँ लाग्दैन। किनभने समानान्तर सत्ता नेपालमा डिप स्टेटको समानान्तर सत्ता डिप स्टेटले चलायो भने त्यो सरकार डिप स्टेटले असफल बनाउनलाई धेरै समय चाहिँ लगाउँदैन। त्यसैले डिप स्टेटले अदालत प्रयोग गर्न सक्छ। त्यसकारण संसदमा यो निर्वाचित सरकार हो, यो संविधान अन्तर्गत आएको हो, उसँग के भन्दा करिब करिब 2/3 छ। उसले त्यो 2/3 आफ्नो शक्ति प्रयोग गर्दा हुन्छ, कसैसँग डराउनु र तर्सनु पर्ने कारण चाहिँ छैन। मैले अघि नै भने, अब वैवाहिक बलात्कार भनेर त्यस्तो तपाईँको चाहिँ नेपालमा चाहिँ त्यो कानुन ल्याउने त सपना मल्ल प्रधानजी नै हो नि, होइन? श्रीमान र श्रीमती बिचको सम्बन्धलाई पनि वैवाहिक बलात्कार भनेर पश्चिमी एनजिओको ल्याउने त उहाँ नै हो, होइन? भनेपछि अब एमालेबाट नियुक्त भएका तपाईँको चाहिँ के भन्दा क्याडरहरू कस्ता हुन्छन्? एमाले भनेको त पश्चिमी एनजिओ महासङ्घको एउटा तपाईँको जुन के भन्दा समूह नै हो, होइन? यहाँ अहिले American Youth Council, American Youth Council भन्छन् कि सबभन्दा धेरै American Youth Council western NGO त एमालेमै छ नि। भने त्यो पार्टीको क्याडर खुल्ला हो, उहाँहरू एमालेको क्याडर हो, होइन? कुमार रेग्मी चाहिँ कङ्ग्रेसको क्याडर हो। पार्टी क्याडरबाट तपाईँको चाहिँ के भन्दाखेरि न्यायिक स्वतन्त्रता हुन्छ, यो तपाईँ कल्पना गर्न सक्नुहुन्छ। त्यस कारण यो अन्तर्राष्ट्रिय संस्थाहरूको न्यायिक स्वतन्त्रताको कुरा होइन, त्यो डिप स्टेटको तपाईँको चाहिँ के भन्दा उनीहरूको जो मेसिनरी छ त्यसको चिन्ता हो उनीहरू, होइन? न्यायिक स्वतन्त्रताको चिन्ता होइन, होइन? किनभने यो अहिले जो 3-4 जना न्यायाधीशमाथि आएको छ उनीहरू त पार्टीका क्याडरहरू हुन्, उनीहरूका हिजोका अन्तर्वार्ताहरू, हिजो उनीहरू पार्टीमा जोडिएकाहरू खुल्ला, यो खुल्ला समाजमा त सबै कुरा खुल्ला छ, होइन? उनीहरूले गरेका फैसलाहरू कस्ता फैसला गरे ती त नजिरको रूपमा छन्, होइन? त्यस कारण यो डिप स्टेटको यो चिन्ता हो। जस्तो यहाँ बार एसोसिएसन भन्ने छ, त्यो पनि पश्चिमाहरूको एनजिओकै रूपमा हो। नेपालको सबभन्दा खतरनाक दुईटा छ कि एउटा मिडिया र एउटा बार। जस्तो 99.9% पत्रकारहरू जासुस छन्, त्यस्तै बार एसोसिएसनसँग जोडिएका 99.9% वकिलहरू भनेका त्यस्तै जासुसहरू हुन्। यिनीहरू संसार मानवाधिकार, प्रजातन्त्र अनि लोकतन्त्र अनि प्रेस स्वतन्त्र, यो तिनवटा कुरा यिनीहरूले ओम नमः शिवाय जस्तो घोकेका छन्। यिनलाई तपाईँको गोत्र के हो भन्ने हो भने थाहा छैन। त्यो बारमा जोडिएका 99.9% तपाईँको वकिलहरूलाई गोत्र सोध्नुभयो भने 4-5%लाई थाहा होला, अन्यथा चाहिँ थाहा छैन। तर त्यो मानवाधिकार, प्रजातन्त्र अनि तपाईँको जुन लोकतन्त्र, प्रेस स्वतन्त्रता भन्ने शब्दावली चाहिँ यिनीहरूले चाहिँ कण्ठ गरेका छन्। तपाईँ हेर्नुहोस्, यो मिडियाको पनि ठ्याक्कै त्यही हो। र बार एसोसिएसन जस्तै उनीहरूले एउटा पूर्व प्रधान न्यायाधीशहरूको, पूर्व न्यायाधीशहरूको फोरम पनि बनाएका छन्। त्यो पनि के भन्दा त्यही एनजिओ हो क्या। जस्तो समानान्तर अदालतमा समानान्तर कल्याण श्रेष्ठले कसरी चलाए, तपाईँहरूले यो न्यायिक क्षेत्रका मान्छेहरूले त झन् बुझ्नुभएकै छ, उनले चाहिँ समानान्तर चलाए नि अदालतमा, होइन? जस्तो सुशीला कार्कीले नै गढीमाईको फैसला कसरी गरे, होइन? गढीमाईको बलि रोक्ने फैसला गरिकन त्यो त के भन्छ जनताको तहबाट त्यसको प्रतिरोध गरियो, त्यो एउटा कुरा रह्यो, होइन? त्यो अदालतबाटै भएको त्यो के भन्छ डिप स्टेट मिसन अन्तर भएको यहाँको सभ्यता, संस्कृति, धर्म, यहाँको नेसनालिटीलाई के गर्दा कमजोर हुन्छ त्यो मिसन अन्तर्गत। जस्तो एलजिबिटी के हो, होइन? एलजिबिटीको आयो यहाँ तपाईँको चाहिँ यो के भन्छ बाहिर देख्दा सुशील बाबु पन्त देखिए पनि जस्तो यो सञ्जीव उप्रेती पनि यो एलजिबिटी क्यूसँग जोडिएका मान्छे हुन्। यो सबै लेख्ने ओर्ने सबै उनले हो। यहाँ अरूलाई ढाँटे पनि हामीलाई ढाँट्न सक्नुहुन्न। जस्तो यहाँ अहिले सञ्जीव उप्रेती, सम्जित उप्रेती भनेर यहाँका एक थरी तपाईँको जुन मिडियाहरूले किन बकिरहेका हुन्छन्, यहाँका फन्डिङ बुद्धिजीवीहरूले किन बकिरहेका हुन्छन्, होइन? जस्तो यिनीहरूले यहाँका वामपन्थीहरूले तपाईँको जुन कसलाई आदर्श मान्छन् भन्दा बौद्धिक रूपमा सञ्जीव उप्रेती, यता देवेन्द्र राज पाण्डे, मानौ कि देवेन्द्र राज पाण्डे कार्ल मार्क्स नै हुन् जस्तो गरी। किन भन्दा यिनीहरूको सेन्टर वेस्टर्न हो क्या, होइन? यिनीहरूको सेन्टर वेस्टर्न हो। अब यो पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीश फोरम भन्ने पनि त्यसरी नै बनाइएको छ। त्यसको अध्यक्ष टोपबहादुर सिंह हुनुहुन्छ। र एउटा कुरा उहाँले के सार्वजनिक गर्नुभएको छ भने तत्कालीन प्रधान न्यायाधीश अर्थात् निवर्तमान प्रधान न्यायाधीश, भर्खरै रिटायर हुनुभएका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको कार्यकालमा भेटघाटका क्रममा न्यायाधीशहरूले धम्कीका बारेमा पीडा पोखेको र राउत प्रधान न्यायाधीश भएको बेला संस्थागत रूपमा प्रेस विज्ञप्ति पनि प्रकाशित गरिएको र उहाँ हटेपछि नयाँ प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा जो अहिलेको वर्तमान प्रधान न्यायाधीश आउनुभयो, त्यसपछि बालवाला न्यायाधीशहरूसँग भेटघाट नभएको भनेर यो टोपबहादुर सिंहको यो अभिव्यक्ति चाहिँ के भन्दा सञ्चार मिडियाहरूमा चाहिँ बाहिर आएको छैन। त्यसले यो तपाईँको के हो भने जस्तो अहिले जो न्यायपालिकाको स्वतन्त्रतामाथि अन्तर्राष्ट्रिय संस्थाहरूले जो चिन्ता व्यक्त गरेर उनीहरूले जो वक्तव्य निकालेको भनिएको छ, त्यो विशेष त तीनजना पूर्व न्यायाधीश केन्द्रित नै छ त्यो, के भन्छ सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाल। यो चौथो ऱ्याङ्कमा रहेका डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीश भइसकेपछि योभन्दा अगाडिको आफूभन्दा सिनियर भइसकेपछि राजीनामा दिने गरेका थिए। यसपटक यो तिनैजनाले राजीनामा दिएका छैनन्। सम्भवतः तत्शक्ति केन्द्रले अब उनीहरूलाई के भन्दा राजीनामाको निमित्त रोकेको हुनसक्छ, किनभने अदालत भनेको समानान्तर सत्ताको एउटा महत्त्वपूर्ण हिस्सा हो। जस्तो चाणक्यले भन्नुभएको छ नि, जोसँग सेना, अदालत, प्रहरी र जेल छैन त्यससँग राज्य सत्ता हुँदैन, हैन। त्यसले राज्य सत्तासँग अदालत, सेना र जेल हुनुपर्छ भनेपछि अब अहिलेको राज्य सत्तासँग अदालत छैन, त्यसकारण त्यो अदालतलाई राज्य सत्ताको एउटा सहायक अङ्गको रूपमा राज्य सत्ताको काउन्टर भूमिका अदालतबाट अमुक शक्ति खेल्न नसकोस् भन्ने कोणबाट यो विशेष त अहिलेको सरकारले जो चौथो वरीयताको न्यायाधीशलाई प्रधान न्यायाधीशमा नियुक्त गर्यो, त्यसो सम्भवतः धेरैले अपेक्षा गरेका थिए होलान् आफूभन्दा जुनियर चाहिँ प्रधान न्यायाधीश भइसकेपछि राजीनामा दिन्छन् भन्ने, तर तिनैजनाले दिएन। नदिइसकेपछि उनीहरूको प्रभाव अदालतमा देखियो। त चाहे विष्णु पौडेलको प्रसङ्गमा होस्, यो मुलुकमा विष्णु पौडेल जस्तोलाई जुन नाङ्गो मान्छे होइन, जसको निर्वस्त्र केही पनि छैन, चाहे त्यो ललिता निवास प्रकरण होस् या बुटौलको सुकुम्बासी प्रकरणदेखि यहाँसम्म निर्वस्त्र केही पनि नभएकोलाई अदालतले केही पनि देखिएन भन्छ भने नेपालको अदालतको चाहिँ यो देशमा विष्णु पौडेल अब तपाईँको चाहिँ के भन्दा अदालतले स्वच्छ देखाउँछ भनेपछि यो देशमा त भ्रष्टाचार त कोही पनि छैन, होइन? यो त नाङ्गो के भन्दा जनताको आँखाले देखेको कुरा छ नि। त्यसकारण यो मैले योभन्दा पहिला पनि भनेको थिएँ, तपाईँको कुनै उमेर हदबन्दी ल्याएर अदालतको सेटिङ ग्रासरुटबाटै तोड्न जरुरी छ सरकारले। जस्तो कर्मचारीमा 55 वर्षको हदम्याद ल्यायो, त्यसले तपाईँको एउटा सर्कल त तपाईँको जुन के भन्दा कटअप भयो नि त, त्यो सेटिङ सर्कल त। त्यस्तै अदालतमा पनि तपाईँको जुन एउटा उमेर निश्चित उमेर हदबन्दीलाई ल्याएर यो तलैबाट प्रश्न सर्वोच्च अदालतको मात्रै होइन, यो सर्वोच्च अदालतका अहिलेका यो तीनजना न्यायाधीशको कुरा मात्रै होइन, जिल्ला अदालतबाटै 36 वर्षको दलीय सिन्डिकेट र NGO syndicate, deep state syndicate होइन, त्यो सरकारले तोड्न जरुरी छ। त्यो जिल्ला तहबाट, जिल्ला पुनरावेदन होइन, यो सर्वोच्च, यो माथि मात्रै के भन्दाखेरि सरकारले चाहिँ के भन्दाखेरि माथिको एउटा टाउको मात्रै तपाईँको चाहिँ चेन्ज गरेर अरू संरचना एज it is रहँदाखेरि त्यसले सरकारलाई पनि डिस्टर्ब गर्छ, न्यायिक मूल्य र मान्यतालाई पनि त्यसले चाहिँ डिस्टर्ब गर्छ र नेपालको अदालत राष्ट्रको हितमा पछिल्लो चरणमा छैन। यसले देश न्यायिक स्वतन्त्रताका नाममा राष्ट्र विरुद्ध, नेपालको सभ्यता र संस्कृति विरुद्ध, जस्तो तपाईँ एउटा पार्ट हेर्नुहोस्, यो कालीगण्डकी डाइभर्सन पनि फैसला गरेको छ, जबकि कालीगण्डकी डाइभर्सन यो हिमवत खण्डका चारवटा सभ्यतामध्ये जो गण्डकी सभ्यता हो त्यो समाप्त गर्नका निमित्त ल्याइयो। कालीगण्डकीको पानी तिनाउमा खसाल्ने र त्यसपछि सबै त्यो त्यहाँ, जस्तो संसारमा शालिग्राम किन अन्यत्र पाइन्न, जस्तो विज्ञानको कुरा गर्नेहरूले भन्नुहोस् त, कर्णालीमा किन पाइन्न, कोशीमा किन पाइन्न, ब्रह्मपुत्रमा किन पाइँदैन, होइन, जस्तो सिन्धु नदीमा किन पाइँदैन, किन कालीगण्डकीमा मात्रै तपाईँको शालिग्राम पाइन्छ त? यो विज्ञानको तर्क दिनेले गर्नुहोस् त। त्यो सभ्यता, त्यो गण्डकी सभ्यता समाप्त गर्नका निम्ति यो कालीगण्डकी डाइभर्सन ल्याइयो। यसमा विष्णु पौडेल पनि जोडिएका छन्। त्यो विष्णु पौडेललाई त त्यो कालीगण्डकी डाइभर्सनलाई अदालतले फैसला गर्नु र विष्णु पौडेललाई छोड्नुमा अन्तर सम्बन्ध छ, होइन? जे एकदमै हेर्नुहोस्। त्यसकारण यो अदालत राष्ट्रको हित, अहिलेको अदालतको सेटिङ नेपालको हित अनुकूल छैन।
त्यसकारण यो विदेशीहरूको चिन्ता यो हो। त्यसैले एमनेस्टी, HRW र ICJ यी के हुन् भन्दा जो यिनले नेपाल टिप्पणी गरे, यी डिप स्टेटले फन्डिङ गरेका यी संस्थाहरू हुन्। जर्ज सोरोस, ओमिडियार जस्तो जर्ज सोरोसलाई स्वयं ट्रम्पले जर्ज सोरोसलाई कारवाही गर्नुपर्छ भनेर बोलेका छन्। अब रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले त उसलाई फाँसी दिनुपर्छ भनेका छन् मानव अपराध गरेको। यो जर्ज सोरोसबाट पालित पोषितहरू हुन् यस्ता अन्तर्राष्ट्रिय संस्थाहरू, होइन। जर्ज सोरोसको ओपन सोसाइटी मार्फत पालित पोषितहरू हुन्, जस्तो यो एमनेस्टी, HRW र ICJ जस्ता संस्थाहरू भनेका त्यसबाट रक्षितहरू हुन्। र उनीहरूले अहिले न्यायिक स्वतन्त्रताको कुरा भनेर जो यो उठाए, यो उनीहरूको सङ्कट हो, सम्भवतः यो डिप स्टेटको सङ्कट हो, त्यसरी बुझ्नुपर्छ। र यो अब न्यायिक स्वतन्त्रताका विषयमा चिन्तित रहेको भनेर पूर्व न्यायाधीश फोरमका अध्यक्ष सिंहको धारणा जो यो बाहिर आयो, उहाँ यस्तो न्यायिक स्वतन्त्रतामाथि बडो चिन्तित रहेको मान्छे नागरिकतामा राष्ट्रघात हुँदा कहाँ हुनुहुन्थ्यो, होइन? प्रदीप प्रताप मल्लको तपाईँको जुन फैसला कटवालले फुली थापेपछि गर्दाखेरि उहाँ कहाँ हुनुहुन्थ्यो? जवाब छ उहाँसँग। LGBTQ फैसला हुँदा उहाँ कहाँ हुनुहुन्थ्यो, होइन? अदालत मार्फत राष्ट्रघातका फैसला हुँदाखेरि उहाँ चाहिँ कुन मुसाको प्वालभित्र हुनुहुन्थ्यो? त्यही सेयरभित्र हुनुहुन्थ्यो, होइन? त्यसमा उनीहरूको चिन्ता भनेको यो चिन्ता हो, है। र अब तपाईँको यहाँका तपाईँको जुन यो मिडियाकर्मीको तपाईँको जुन के पनि त्यही हो, होइन? यो नेपालको के भन्दा तपाईँको मिडिया पनि एकदमै खतरनाक हो। जस्तो तपाईँको न्यायालय छ, ठ्याक्कै नेपालको मिडियालाई पनि उनीहरूले त्यही किसिमले आफ्नो पकडमा चाहिँ तपाईँको जुन राखेका छन्, होइन? र उनीहरूका तिनवटा शब्द, मानवाधिकार, लोकतन्त्र र प्रेस स्वतन्त्रता, यसलाई ओम नमः शिवाय जस्तो उनीहरूले चाहिँ जप्ने गर्छन्। तर यिनीहरूको मानवाधिकार कहाँ गयो? तपाईँको चाहिँ अमेरिकाले इरानमा 122 जना बालबालिका मार्दा यहाँका तथाकथित मानवाधिकार र दानवाधिकारवादी भन्नेहरू कहाँ थिए? कसैले वक्तव्य निकालेको तपाईँहरूले देख्नुभयो? यिनको मानवाधिकार कहाँ छ? ल इरान इजरायल अमेरिका युद्ध भयो, त्यो बच्चाको त कुनै दोष थिएन नि त। स्कुलमा पढ्ने ती मासुम तपाईँको चाहिँ के भन्दा 3 वर्ष, 4 वर्ष, 5 वर्षका बच्चा बच्ची जो 122-24 जना अमेरिकनले आक्रमण गरेर मार्यो, ती बच्चाहरू मारिँदा यहाँका मानवाधिकारवादी भन्नेहरू कहाँ थिए, होइन? यहाँको प्रेस स्वतन्त्रताको कुरा गर्नेहरू कहाँ थिए, होइन? यो के भन्दा डिप स्टेटसँग जोडिएको हो क्या, डिप स्टेटसँग जोडिएको। र यो अहिलेको सङ्कट पनि यिनीहरूको यो हो। र यो यहाँका अहिले जस्तो उनीहरूले जुन किसिमले हिजो सोचेका थिए, जस्तो मैले कतिपय भने कतिपय कुराहरू इन्टरनल हुने गर्छ क्या, सबै कुराहरू तपाईँको चाहिँ के भन्दाखेरि बाह्य मात्रै हुँदैन। अब बाह्य रूपमा त भदौ 23 र 24को घटना जगजाहेर छ, अब सरकार पनि बन्यो, तर इन्टरनल कुराहरू पनि त हुन्छ नि, होइन? आन्तरिक कुरा पनि त हुन्छ नि त। त्यसकारण अब यो अदालत के भन्दा डिप स्टेटको घेराभन्दा बाहिर निकाल्न थाल्यो अहिलेको सरकारले भनिसकेपछि उनीहरूमा यो चिन्ता अहिले चाहिँ के भन्दा चाहिँ जारी भएको र यसलाई यसरी बुझ्नुपर्छ। त्यसैले जो अहिले यो महाअभियोगको चर्चा आएको छ, नेपालको संविधान अन्तर्गत महाअभियोगको प्रक्रिया सुरु भएपछि संसदले ती आरोपहरूमाथि निर्णय नगर्दासम्म सम्बन्धित न्यायाधीशहरू निलम्बनमा पर्ने संवैधानिक व्यवस्था रहेको छ। त्यसले यो 3 जना न्यायाधीशमाथि महाअभियोग दर्ता भयो भने उनीहरू के भन्दा निलम्बनमा पर्छन् र उनीहरूले कुनै पनि मुद्दाहरू चाहिँ फैसला गर्न पाउँदैनन्। त्यसले गर्दा मुद्दाहरू प्रभावित हुन सक्दैन। यसकारण उनीहरूलाई अहिले यो चिन्ता छ। र अब विचाराधीन महत्त्वपूर्ण तथा दूरगामी प्रभाव भएका संवैधानिक मुद्दामाथि सर्वोच्च अदालतका महाअभियोग सिफारिस भएका न्यायाधीशको निलम्बनले अदालतको संरचना र यसले के भन्दाखेरि उनीहरूको सेटिङमा यो उल्लेखनीय असर गर्छ। त्यसले सम्भवतः यो पार्ट तर्फ सरकारले यो पछिल्लो चाहिँ हेरेको हुनसक्छ, किनभने मैले अघि नै यी न्यायाधीशको भन्दा पार्टी पार्टी पङ्क्तिबाट आएका यी न्यायाधीशहरू र यिनीहरूको पृष्ठभूमि मैले यिनीहरूले गरेको फैसला मैले योभन्दा अगाडि नै तपाईँहरूलाई मैले भनिसकेँ। जस्तो सपना मल्लले गरेको फैसला, कुमार रेग्मीहरूले राष्ट्रहित विरुद्ध गरेको फैसला, यहाँको सभ्यता र संस्कृतिका विरुद्ध गरिएका फैसलाहरू त अदालतका नजिरहरू छन् नि। त्यसले यो डिप स्टेट र डिप स्टेट सँगसँगै अदालतको तपाईँको के छ भन्दा पछिल्लो डिप स्टेट कनेक्टेड आरएसएस पनि त्यत्तिकै छ। यो तपाईँहरू कति भन्नुहुन्छ विश्वविद्यालयदेखि यो अदालतको क्षेत्रमा भारतको राष्ट्रिय स्वयंसेवक सङ्घको पछिल्लो विशेष त सन् 2014मा नरेन्द्र मोदी आइसकेपछि अब यहाँको त सबै लोबानी पापानी हुन्, उनीहरूले त्यो सत्ता देखिसकेपछि धेरै आरएसएसमा आबद्ध छन् होइन। र त्यसको प्रभाव पनि न्यायपालिकामा पर्ने गरेको छ र नागरिकता ऐनमा परेको प्रभाव त्यही हो होइन। त्यसकारण यो सेटिङसँग सबभन्दा बढी तर्सिएको भनेको पश्चिमा पनि त्यत्तिकै छ, इन्डियन पनि त्यत्तिकै तर्सिएको छ होइन। त्यसले यो अन्तर सम्बन्धित छ यहाँनिर। अब यो जस्तो यो Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्ट जो यो संयुक्त रूपमा उनीहरूले अहिले यो वक्तव्य जारी गरे, यो डिप स्टेटको सङ्कटको वक्तव्य हो होइन। किनभने यो जर्ज सोरोस र ओमिडियार जस्ता डिप स्टेटका प्रमुख माफियाहरूको यसमा यस्ता संस्थाहरूमा चाहिँ लगानी छ। यो अमेरिकाभित्रै पनि तपाईँको जुन के भन्दा जर्ज सोरोसको सन्दर्भमा के भन्दा चाहिँ अब हुन त अब अहिले ट्रम्प नै के भन्दा डिप स्टेटको कब्जामा गइसके, तर इन्टरनल रूपमा उनीहरू बिचमै पनि अन्तर्विरोध छ। जो यो तीनवटा संस्थाले न्यायिक स्वतन्त्रता जोखिममा रहेको भनेका छन्, त्यो न्यायिक स्वतन्त्रता जोखिममा रहेको होइन, डिप स्टेटको मिसन जोखिममा रहेको होइन। यो डिप स्टेटको मिसन जोखिममा रहेको हो र त्यो डिप स्टेटको सेटिङ भत्कने उनीहरूको यो चिन्ता हो होइन। त्यसले यसरी चाहिँ किन भन्दा बुझ्नुपर्छ। अब महाभियोग भनेको गम्भीर एउटा मुद्दा हो। जस्तो योभन्दा पहिला तपाईँहरूलाई कति याद छ, त्यति बेला सायद सरकार काङ्ग्रेस र माओवादी केन्द्रको थियो, प्रचण्ड शेरबहादुरजीहरू त्यति बेला निर्णायक हुनुहुन्थ्यो। त्यो समयमा प्रधान न्यायाधीश हुनुहुन्थ्यो सुशीला कार्की। सम्भवतः बिआरआई सम्बन्धी 28 गते यस्तै केही के हुँदै थियो, त्योभन्दा पहिला नै अदालत प्रयोग गर्ने प्रयत्न गर्यो अमेरिकनहरूले। त्यसमा सुशीला कार्की प्रयोग हुने देखिसकेपछि महाअभियोग दर्ता गरिएको थियो। अनि किनभने महाअभियोग दर्ता त फेरि महाअभियोग दर्ताको प्रारम्भ त शेरबहादुरजी र प्रचण्डजीले नै गर्नुभएको छ होइन। पूर्व प्रधानमन्त्री सुशीला कार्कीकै सन्दर्भमा त लागू हुन्छ भनेपछि नेपालमा यो प्रक्रियाको नजिर त फेरि पुराना पार्टीहरूले नै बसालेका छन् होइन। नजिर त पुराना पार्टीहरूबाटै सुरु भएको छ नि। त्यसले यो महाभियोग दर्ता फेरि नयाँ होइन, किनभने अहिलेको सरकारको त अब लगभग लगभग दुई तिहाई नजिक छ, त्यति बेलाको सरकार त दुई तिहाई नजिक थिएन। तर पनि महाभियोग दर्ता किन गरियो भन्दा सुशीला कार्की मार्फत हुने फैसलालाई रोक्नका निमित्त महाभियोग दर्ता गरियो होइन त्यो समयमा है। र यो अब महाभियोग सम्बन्धी अवधारणा कुनै न कुनै रूपमा नेपालको पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004 देखि नै सुरुवात भएको पाइन्छ र जसलाई त्यसपछिका संविधानहरूले पनि निरन्तरता दिएका छन्। यो पुरानो निरन्तरता हो। र महाभियोग शब्दको प्रयोग सबभन्दा पहिला नेपाल अधिराज्यको संविधान 2047बाट सुरु भएको छ र व्यावहारिक रूपमा यसको प्रयोग पहिलोपटक 2052 सालमा सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय न्यायाधीश सुरेन्द्र प्रसाद सिंह विरुद्ध ल्याइएको थियो। त्यस्तै नेपालको अन्तरिम संविधान 63मा पनि महाभियोगको व्यवस्था गरियो र नेपालको संविधान 2072मा पनि यो महाभियोगको व्यवस्था गरियो र धारा 101 को उपधारा 2मा संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव वा खराब आचरण भएको वा इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालन नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले आफ्नो पदीय जिम्मेवारी पूरा गर्न नसकेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीशका विरुद्ध महाभियोगको प्रस्ताव पेश गर्न सक्ने व्यवस्था छ। यही धारालाई प्रयोग गरेर सुशीला कार्की विरुद्ध महाभियोग दर्ता गरिएको थियो। किनभने 1/4 भएपछि त पुग्यो, पारित हुन 2/3 लाग्ने, तर दर्ता गर्नलाई 1/4ले पुग्छ। यो संविधानमै व्यवस्था छ र त्यस्तो प्रस्ताव प्रतिनिधि सभामा कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा सम्बन्धित व्यक्ति पदबाट मुक्त हुने व्यवस्था छ। 1/4ले दर्ता गर्न पायो, अनुमोदन हुन 2/3 चाहियो। यसकारण यो अधिकार सरकारसँग छ, होइन? त्यसले यो महाभियोग प्रस्ताव जस्तो विश्वनाथलाई पनि आएको थियो, सुरेन्द्र प्रसाद सिंहलाई पनि आयो, तथापि त्यति बेला अब त्यस्तो 2/3 चाहिँ थिएन। जस्तो सुशीला कार्कीलाई पनि यो प्रयोग भएको। अब जस्तो सुशीला कार्कीका विरुद्ध आएको महाभियोग प्रस्ताव त संसदमा पेश भएर महाभियोग सिफारिस समितिमा समेत पठाइएको थियो। र अब यो के भन्दा योभन्दा अगाडि पनि यो प्रयोग भएको थियो। त्यसै गरी सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध पनि महाभियोग प्रस्ताव दर्ता भएर उनी चाहिँ के भन्दा चाहिँ निलम्बनमा परेका थिए। त्यसैले यो महाभियोग पहिलो चाहिँ होइन, होइन? र यो महाभियोग दर्ता हुँदैमा अर्थात् महाभियोग लाग्दैमा यहाँ न्यायिक सङ्कट हुने, न्यायिक स्वतन्त्रता हनन हुने भन्ने कुरा जो यो तिनटा अन्तर्राष्ट्रिय संस्थाहरूले अहिले वक्तव्य निकालेका छन्, यो भनेको उनीहरूको डिप स्टेटको सेटिङ तोडिने उनीहरूलाई त्रास हो र सरकार महाभियोग लगाउने कुरामा पछाडि पर्नु हुँदैन। अनि किनभने सरकारले अदालतको सेटिङ, डिप स्टेट सेटिङ तोड्न सकेन भने र यो सरकारका सहयोगी तत् आन्तरिक शक्ति केन्द्रले पनि यो बुझोस्, म विशेष त सरकारभन्दा पनि सरकारका पछाडि रहेको शक्ति केन्द्रले पनि यो बुझोस्, यदि अदालतको सेटिङ यो सरकार निर्माणमा सहयोगी शक्ति आन्तरिक शक्ति केन्द्रले तोड्न सकेन भने त्यसको मूल्य सबभन्दा बढी उसले चुकाउनेछ। प्रश्न यहाँ बालेन्द्र शाहको मात्रै होइन, होइन, मैले भने त्यो सुरक्षा निकायले सबभन्दा बढी मूल्य चुकाउनेछ। त्यसकारण महाभियोग अब यस प्रकारका पार्टीका क्याडर, पार्टीका सदस्य, राष्ट्रका विरुद्ध फैसला गरेकाहरूलाई महाभियोग लगाउनुमा त्यसलाई अन्यथा लिन चाहिँ मिल्दैन। अब यो जस्तो अहिले जो यो आयो, यो तिनवटा अन्तर्राष्ट्रिय संस्थाहरू आयो, यो एमनेस्टी इन्टरनेसनलदेखि लिएर यी संस्थाहरू आयो, यो के हो भन्दाखेरि यी भनेको डिप स्टेटका अन्तर्राष्ट्रिय फोरमहरू हुन् र उनीहरूको चिन्ता भनेको मैले अघि नै भने यो के हो भन्दाखेरि डिप स्टेटको सेटिङ तोडिने चिन्ता हो। त्यसकारण यसमा सरकार चाहिँ अल्मलिनु हुँदैन। यस्ता संस्थाहरू क्रियाशील रहन्छन्, क्रियाशील रहिरहन्छन्, होइन? किनभने अहिलेको खुल्ला समाजमा सरकारले आफ्नो निर्णय के भन्दा चाहिँ लिने कुरा हो। सरकार आफ्नो निर्णय चाहिँ किन भन्दा लिन चाहिँ पछाडि चाहिँ पर्न चाहिँ हुँदैन, होइन? त्यसैले यदि तीनजना न्यायाधीशले राजीनामा दिँदैनन् भने उनीहरूलाई महाभियोग लगाएर सरकारले हटाउनुपर्छ। त्यो नेपालको राष्ट्रिय हित अनुकूल नै हुन्छ, किनभने यी तीनजना न्यायाधीशले विगतमा गरेका फैसलाहरू नेपालको सभ्यताका विरुद्ध, नेपालको संस्कृतिका विरुद्ध र नेपालको राष्ट्रियताका विरुद्ध ती नजिर छन्। यस्ता तपाईँको न्यायाधीशहरूलाई महाभियोग लाग्दैमा यो न्यायिक स्वतन्त्रता गुम्ने होइन, त्यो सेटिङ चाहिँ गुम्ने हो। त्यस्तै हामीले बुझ्दा यो जोड र कोणबाट बुझ्नुपर्छ र सरकार यसमा पछाडि पर्नु चाहिँ हुँदैन। धन्यवाद।